उहाँले जुन यात्रालाई तय गर्नुभयो, आफैले एउटा यात्रा तय गर्ने इच्छा जुन गर्नुभयो उहाँले र गर्नुभयो, यो दुःखको क्षणमा भए तापनि हामीले यति बेला हाम्रो आँसुलाई रोक्नै पर्छ है। हामीले चित्त
उताबाट लाने भन्ने हुँदै थियो, कता राख्ने नि हुन्छ।
तपाईँको कपडा सर।
स्वर्गिक झन्डा अर्पण गरेर श्रद्धाञ्जली अर्पण गरिदिनका लागि म अनुरोध गर्दछु। र हाम्रो टङ्क प्रसाद बाबा कहाँ हुनुहुन्छ, कृपा गरेर अगाडि बढिदिनका लागि म अनुरोध गर्छु। उहाँ पूर्व एचएनपी केन्द्रीय प्रवक्ता हुनुहुन्छ र हाम्रो जिल्लाको तर्फबाट पनि यहीँनिर हामी सम्झिन्छौँ। जिल्लाका सबै समिति, सबै तहका समितिहरूबाट, विभागीय समितिहरूको तर्फबाट पनि हामीले सम्झिरहेका छौँ। र हाम्रो नानुको बाबा जो चाहिँ पूर्व एलएम पनि हुनुहुन्थ्यो, उहाँका सहयात्रीज्यूहरू पनि आउनुभएको छ। संयुक्त रूपमा यहाँहरूबाट यो स्वर्गिक झन्डालाई अर्पण गरेर श्रद्धाञ्जली अर्पण गरिदिनका लागि म अनुरोध गर्दछु। यतिखेर हाम्रो केन्द्रीय समितिबाट झन्डा अर्पण भइरहेको छ। हाम्रो नानुको लागि चिरसानी गरौँ। यतिखेर हामी सबैजना उपस्थित हुनुको महत्त्व पनि यही हो। उहाँको खेतलाको छौँ भने उहाँको चिरशान्तिको काम यतिखेर गर्नुपर्छ। र विभिन्न सङ्घ संस्थाबाट, पार्टीहरूबाट आउनुभएको छ भने, शुभेच्छुकज्यूहरू आउनुभएको छ भने यहाँहरूबाट पनि माला, फुल अर्थात् खदाहरू अर्पण श्रद्धा सुमन व्यक्त गर्न सक्नुहुनेछ। यहाँहरूलाई यो बेला हार्दिक हार्दिक अनुरोध गर्दछु। विशेषतः हाम्रो नानु आज हामीलाई शारीरिक रूपमा छोडेर जानुभएको छ, तर आत्मिक रूपमा उहाँ आफ्नो साँचो घरमा शून्यताको रिहाममा प्रवेश गर्दै हुनुहुन्छ। तसर्थ उहाँले शान्ति पाओ।
बेन्जीर नानु चाहिँ बेन्जीर बोनुलाई
अब रगत छ भने हजुरले कोहीजना दिमाग टिप्नु छ भने हजुरले दिइराख्नु।
बाँधिदेऊ त, मुख बाँधिदेऊ यसको।